नर्मल स्याम्पूहरूमा सल्फेट, प्याराबिन हुन्छ। जस्तै हामीले स्याम्पू लगाउँदा पनि कति धेरै गाज आएको हुन्छ अनि यो स्याम्पू चाहिँ हामीलाई राम्रो छ है भन्ने लाग्छ नि, तर त्यो हुँदैन। यसमा चाहिँ मोइस्चर भएको स्याम्पू, सल्फेट र प्याराबिन फ्री भएको स्याम्पू, हेयर मास्कहरू त्यही अनुसारको मोइस्चर, हेभी मोइस्ट भएको हेयर मास्कहरू लगाउनु पर्ने हुन्छ। जस्तै स्याम्पू, सिरम, हेयर मास्क चाहिँ राम्ररी गर्नुपर्ने हुन्छ। टाइम टाइममा यसलाई हेयर स्पा पनि गर्नुपर्ने हुन्छ। जस्तै हामीले स्याम्पू गर्छौँ, अब हप्तामा दुईचोटिदेखि कसैले तिनचोटि गर्नुहुन्छ स्याम्पू। स्याम्पू गरिसकिसकेपछि चाहिँ कपालमा हेयर मास्क लगाउँछौँ। 5 देखि 10 मिनट चाहिँ स्काल्पमा नलगाउने, जसरी कन्डिसनर लगाउँछौँ त्यसरी लगाइसकेपछि 5 देखि 10 मिनट होल्ड गर्ने। त्यो टाइममा बरु जिउ नुहाउनु छ भने नुहाइसक्ने ओर्ने, अनि सट्ट पखाल्ने कि प्रपर नपखाल्ने, 4 जग 5 जग जति पानीले हामीले सट सट रिन्स आउट गऱ्यौँ भने पुग्छ। चिप्लो चाहिँ अलिअलि हुनैपर्छ, कपालमा मोइस्चर रहेन भने त भएन नि त। त्यो भएको कारणले कपालमा मोइस्चर रहनुपर्छ। स्याम्पू गर्दाखेरि नि स्काल्पमा यहाँ गर्ने हो नि त, हाम्रो डस्ट पोल्युसन भनेको।